धन्यवाद छ ऋषि धमलाजी। रिपोर्टर्स क्लबमा उपस्थित हुनुभएका सबै पत्रकार साथीहरू, खास गरेर आजको संवाद यो सरकारको एक वर्ष कार्यकाल, देउवा सरकारको नेतृत्वमा यो गठबन्धन सरकार गठन भएको र मुलुक सञ्चालन गरेको एक वर्ष बितेको छ। हामीले यो एक वर्षको बीचमा सबल पक्ष र नकारात्मक पक्षलाई निहालेर हेरिरहँदाखेरि प्रतिपक्षीको मात्रै होइन, यो मुलुकको एउटा जिम्मेवार नागरिक र यो मुलुकको एउटा जिम्मेवार पार्टीको हैसियतबाट हेरिरहँदा हामीले वास्तवमा यो सरकार चर्चा गर्न लायकै छैन, यो अनलायक सरकार हो, यो सरकार चर्चा गर्न लायकै छैन भन्ने लाग्छ। एक वर्षको बीचमा यो सरकारले गरेको एउटा पनि राम्रो काम भेटिँदैन। जताततै व्यथिति व्यथिति छ, भ्रष्टाचारै भ्रष्टाचार छ, कमिसनै कमिसन छ, लुटपाट, हत्या, बलात्कार जस्ता गतिविधिले जनता आक्रान्त भएका छन्। र यो सरकार जति दिन रहन्छ राष्ट्रको निम्ति बोझ, जनताको निम्ति बोझ भन्ने कुरा स्पष्ट रूपमा देखिएको छ। त्यसैले राष्ट्रियताको हिसाबले हामीले समीक्षा गर्दा एमसीसी हुँदै एसपीपीसम्म आइपुग्दा सरकार राष्ट्रवादी रहेन, सरकार राष्ट्रको हितमा गर्दै काम गर्दैन भन्ने कुरा हामीले प्रष्ट रूपमा देखिएका छौँ। ठुलो कुर्बानीका साथ राष्ट्रिय सहमति कायम गरेर हामीले मुलुकको अद्यावधिक नक्सा जारी गर्यौँ र अद्यावधिक नक्सा जारी गरिरहँदा आज त्यो भेगमा भारतीय पक्षबाट एकपक्षीय संरचना निर्माण भइरहँदा सरकार त्यसलाई खबरदारी गर्न सक्दैन, त्यहाँ संवाद गर्न सक्दैन, रोक्न सक्दैन, दक्षिणतर्फ बोकेर आफ्नो राष्ट्रको पक्षमा एक शब्द बोल्न सक्दैन। त्यसैले राष्ट्रियताको हिसाबले, अब अर्थतन्त्रका हिसाबले पुरै असफल छ। अर्थतन्त्रका सूचकहरू धराशयी बने, सबै ऋणात्मक छन्। अब हामी यो मुलुक असफल मुलुक भनेर घोषणा गर्न बाँकी छ। केही समय यस्तै रह्यो भने आज जे श्रीलङ्काले भोगिरहेको छ भोलि नेपालले भोग्न सक्दैन भन्ने खालको कुराको कुनै ग्यारेन्टी छैन। हामी त्यही पथतिर अगाडि बढिरहेका त होइन भन्ने खालको स्थिति देखिएको छ। अब सेवाको हिसाबले भन्ने हो भने जनताको जीवन चौपट छ, कष्टकर बनिरहेको छ, विकास ठप्प छ, महँगीले आकाश छोएको छ, महिनामा चार चार पटकसम्म ठुलो सङ्ख्यामा मूल्य वृद्धि भएको छ। त्यसैले मलको सिजनमा मल छैन, पढ्ने बेलामा किताब बच्चा बच्चीलाई पुस्तक छैन, अनि हत्या आतङ्क त्यस्तै बढिरहेको छ। जनताको सेवाको हिसाबले पनि सेवा प्रवाह ठिक ढङ्गले दिनै सकेको छैन। राजनीतिक हिसाबले स्वार्थको मिलन हो यो, राष्ट्रको हितको निम्ति होइन, जनताको हितको निम्ति होइन। राजनीतिक हिसाबले आफ्नो स्वार्थको निम्ति स्वार्थको गठबन्धन अपवित्र गठबन्धन हो भन्ने कुरा आज प्रष्ट भएको छ। किनकि राष्ट्रिय जिम्मेवारीबाट सरकार अलग छ, जनताको जवाफदेहीबाट सरकार अलग छ, सरकार लुट्न व्यस्त छ, जहाँ पैसा पाइन्छ त्यही काममा व्यस्त छ। अपवित्र गठबन्धन गर्दै पुरै राष्ट्रहित विपरीतका काम गरेर जसरी गठबन्धन टिकाउन सकिन्छ त्यही काममा मात्रै सरकार व्यस्त छ। मुलुक जेसुकै होस्, जनता जतासुकै होस्, केही मतलब यो सरकारलाई छैन। त्यसै गरी सुशासनको हिसाबले भन्नुहुन्छ भने नाङ्गै लुटतन्त्र, यति साह्रो लुट, यति साह्रो आर्थिक हिसाबका काममा बाहेक उसको ध्यान कहीँ गएको पनि देखिँदैन। हामीले बजेट निर्माणको सिलसिला हेऱ्यौँ, त्यहाँ पनि लुटिएको छ।
सरुवा हेरौँ, सबै ठाउँमा बाँकी नराखिकन लुट्ने काम भएको छ। विकासका योजना काटिएको छ, जमिन लुट्ने ठाउँमा पैसा हालिएको छ। जे गठबन्धन गर्दा गठबन्धन टिक्छ त्यही गर्छ, जे गर्दा पैसा लुट्न सकिन्छ त्यहीमा मात्रै ध्यान छ। राष्ट्र र जनताप्रति कुनै यो सरकारको जिम्मेवारपन छैन, ध्यान छैन। त्यसैले यो सरकार असफल सरकार, यो सरकार नालायक सरकार, यो सरकार चर्चा गर्न कुनै मानेमा पनि लायक छैन। इतिहासको सबभन्दा अयोग्य र असफल सरकार भनेको वर्तमान गठबन्धन सरकार हो भन्ने कुरा हामीले प्रष्टताका साथ भनेका छौँ। त्यसैले यो कमजोरको हिसाबले, असफलको हिसाबले एउटा पुरै कीर्तिमान कायम गरेको, असफलताको कीर्तिमान कायम गरेको यो सरकार हाम्रो विश्लेषणमा हामीले यो ढङ्गले गरेका छौँ र मुलुक पुरै अँध्यारो सुरुङभित्र गइरहेको छ, अँध्यारो सुरुङभित्र गइरहेको छ। धेरै ढिला भएको छ, धेरै ढिला भएको छ। मुलुकलाई ठिक ठाउँमा राख्नको निम्ति, ठिक ट्र्याकमा मुलुकलाई हिँडाल्नको निम्ति यो गठबन्धन जति रहन्छ त्यति राष्ट्र सङ्कटमा पर्छ। त्यसैले राष्ट्रको निम्ति अफाप सिद्ध गठबन्धन, जनताको निम्ति बोझ थप्ने अफाप सिद्ध गठबन्धन, यो गठबन्धनको विकल्प खोज्ने बेला भएको छ। यो गठबन्धनको विकल्प खोज्ने बेला भएको छ। अब यस्तै भयो भने जनता विद्रोह गरेर सडकमा निक्लिने परिस्थिति बन्छ। प्रमुख प्रतिपक्षी दलको हैसियतमा संसदमा हामीले राष्ट्रको हितमा, जनताको हितमा दिन प्रतिदिन सरकारबाट भएका नकारात्मक कामहरूको हामीले विरोध गर्दै सही दिशामा सरकारलाई लैजानको निम्ति दिशा निर्देश गर्ने, ध्यान आकर्षित गर्ने काम हामीले गरेका छौँ। कुनै दिन बाँकी छैन। हामीले जनताको पक्षमा, जनताका इस्युको पक्षमा आवाज नउठाएको, सरकारका गलत चिजको भण्डाफोड नगरेको मैले एकपटक यो मिडिया मार्फत स्मरण गराउन चाहन्छु। त्यही संसद हो, त्यही नेकपा एमाले हो, त्यही प्रमुख प्रतिपक्षी दल हो जसले संसदबाट जब मूल्य वृद्धि चर्को ढङ्गले बढ्यो, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराएर हामीले सरकारको ध्यान आकर्षित गर्यौँ। त्यही संसद हो जहाँ नेकपा एमाले यो खेतीपातीको सिजनमा मलको एउटा दाना दिन सक्ने, मलखाद उपलब्ध गराउन सक्ने हैसियत सरकारको छैन। अनि हामीले सार्वजनिक जरुरी महत्त्वको प्रस्ताव दर्ता गराएर सरकारलाई छिटोभन्दा छिटो मल ल्याउनको निम्ति ध्यान आकर्षित गर्यौँ। यो किसानको हितमा थियो, तर जति गरे पनि सरकार सुन्दैन, जति गरे पनि सरकार सुन्दैन, सरकार सोचिँदैन, सरकार संवेदनशील छैन। मैले दोहोऱ्याएर राख्न चाहन्छु। त्यसैले अब विलम्ब नगरिकन गठबन्धनको विकल्प खोज्ने बेला भएको छ। र नेकपा एमाले सदनबाट आवाज उठाइरहेको छ, सदनमा सङ्घर्ष गरेको छ, त्यहाँबाट सुनवाई भएन भने अब नेकपा एमाले सडक तताउनेछ, सडकबाट आन्दोलन गर्नेछ र गठबन्धनको विकल्प खोज्नेछ र मुलुकमा राष्ट्रिय सरकार गठन गर्नको निम्ति पहल गर्नेछ। किनकि यो सरकार चुनाव गर्नको निम्ति पनि लायक छैन, योग्य छैन, सक्षम छैन, गर्न सक्दैन। त्यसैले चुनावलाई चुनाव जस्तो गराउन, हामीले चुनावलाई निष्पक्ष बनाउन, अब यो चुनावमा राष्ट्रिय सरकार गठन गरेर राष्ट्रिय सरकारले मात्रै यो चुनाव गराउन पर्छ भन्ने कुरा हाम्रो कुरा छ।
त्यसैले मुलुक लागि भनेको राष्ट्रिय सहमतिको सरकार हो।
जहाँसम्म राष्ट्रिय सहमतिको सरकार बेगर अब मुलुक अगाडि जान सक्दैन, मुलुक धेरै अप्ठ्यारोमा परिसक्यो। त्यसैले आजको आवश्यकता यो गठबन्धनको विकल्प राष्ट्रिय सहमतिको सरकार, राष्ट्रिय सहमतिको सरकारबाट मात्रै हामीले मुलुकलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा हाम्रो कुरा हो। अब जहाँसम्म अहिले संसदमा हिजो आफूले विरोध गरे, हिजो आफूले प्रतिगामी भनेको, आफूले स्थापित गरेको मान्यता जुन मुद्दा संसद अदालतमा विचाराधीन छ त्यो विषयमा संसदमा छलफल गराउन पाइन्न भन्ने कुरा यो संवैधानिक व्यवस्था, हामीले स्थापित गरेको मान्यता, त्यो मान्यताको बरखिलाफ आज राष्ट्रिय सभामा नेकपा एमाले प्रस्ताव गरेको संवैधानिक परिषद ऐन त्यहाँ दर्ता गरेको छ। त्यति बेला त्यसैलाई प्रतिगमन देखिने, अहिले त्यही के मानेमा अग्रगमनकारी भएर त्यहाँ पेश गरेको छ।
त्यसैले यो सरकारलाई कानुन पनि लाग्दैन, सरकार विधिसम्मत ढङ्गले चल्दैन, संसद विधिसम्मत ढङ्गले चल्दैन, एकपछि अर्को विधि उल्लङ्घन गर्दै संसद चलाउने प्रयत्न पनि गरिएको छ। यसमा पनि हामीले जोरदार ढङ्गले आवाज उठाइरहेका छौँ। जहाँसम्म नागरिकता विधेयकको प्रसङ्ग छ, नागरिकता विधेयक धेरै ढिलो भयो, विलम्ब भयो। अघिल्लो सरकारको पालामा हामीले 3 वर्षसम्म बहस छलफल गर्यौँ। एउटा दलीय सहमति कायम गर्दै संसदमा दर्ता भएको विधेयकलाई सार्वभौम सत्ता सम्पन्न संसदमा छलफल गरेर केही परिमार्जन गर्न पर्ने विषय भए ती परिमार्जन सहित अगाडि बढाउन पर्ने, त्यसो नगरिकन फेरि त्यसलाई थुतेर फर्काएर आफूलाई अहिले जे गर्दा स्वार्थ सिद्धि हुन्छ, जे गर्दा फाइदा हुन्छ, आफूलाई फाइदा हुने मात्रै विषय झिकेर अनि फेरि नयाँ विधेयक फेरि दर्ता गराउने काम भएको छ। हामीले यसमा विरोध गरेका छौँ। पुरानै छलफल चल्नुपर्छ, यो कानुन सम्मत छैन, पुरानै माथि छलफल गरेर मिलाउन पर्ने कुरा मिलाएर अगाडि जानुपर्छ भन्ने कुरा हामीले राखेको कुरा हो। जहाँसम्म अहिले दर्ता भएको विधेयकमा अचम्म लाग्छ, जन्मको आधारमा नागरिकता पाए ठुलो सङ्ख्यामा उनका सन्तानहरू आज नागरिकता विहीन थिए, त्यसको कारणले ठुलो समस्या भोगिरहेका थिए। पढ्ने कुरा रोकिएको थियो, जागिर रोकिएको थियो, पेसा व्यवसाय रोकिएको थियो, मान्छेको वृत्ति विकास गर्ने माध्यम नै रोकिएको थियो। त्यसैले यो एकदम समस्याको रूपमा थियो, त्यो ल्याउनु पर्ने आवश्यकता थियो। तर त्यससित जोडिएका केही केही समस्या, त्यसको समाधान हुने कुरा ठिक छ, त्यससित जोडिएका केही राष्ट्रलाई नोक्सान हुने विषयहरू छन्। किन नागरिकता भनेको अधिकार मात्रै होइन, यो राष्ट्रियतासित जोडिएको, राष्ट्रिय सार्वभौमिकतासित जोडिएका विषय पनि छन्। आज अधिकार स्थापित गर्ने नाममा, राष्ट्रियतालाई बिल्कुल व्यवस्था गरेर जान सकिँदैन। हामीले कतिपय देखेका छौँ, कतिपय के देखेका छौँ भने यससित जोडिएर आएका समस्याहरू नाम नेपालमा छ, निशान अन्तै छ। त्यसैले नागरिक भइसकेपछि, नेपाली नागरिक भइसकेपछि नाम निशान नेपालमा हुनपर्छ, हाम्रो मान्यता यो। नाम यहाँ राख्ने, निशान अर्कोतिर राख्ने, अनि छिमेकी मुलुकहरूमा समान हैसियतमा त्यहाँ पनि रहने, यहाँ पनि रहने, यस्ता विषयहरू छानबिनका विषय हुन्, यस्ता विषयहरू छानबिनका विषय हुन्, अनुसन्धानका विषय हुन्, व्यापक बहसका विषय हुन्। त्यसैले बहस गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ र समान खालको हैसियत दुवै मुलुकमा रहने कुराको अन्त्य गर्नुपर्छ भन्ने कुरा हाम्रो कुरा हो। हामीले यहाँ बसेका, नेपालमा बसोबास गरेका, आफ्नो कर्तव्य प्राण यहाँ पुरा गरेका मान्छेहरूको नागरिकता त्यो छिटोभन्दा छिटो दिनुपर्छ। जन्मको आधारमा दिनुपर्छ, बसोबासको आधारमा दिनुपर्छ, कर्तव्य प्राणको आधारमा दिनुपर्छ। तर जसको बसोबासको सुनिश्चितता छैन, बसोबासको सुनिश्चितता नभएकाहरूलाई विभिन्न खालका छिद्र बनाएर दुवै मुलुकमा समान हैसियत कायम गर्ने गरी खट्टे बाँडे नागरिकता बाँड्न हुँदैन भन्ने कुरा हाम्रो कुरा हो। त्यति कुरा। त्यसैले नाम निशान नेपालमा हुनुपर्छ। नेपाली नागरिक भएपछि नाम मात्रै नै निशान पनि यहीँ हुनपर्छ भन्ने कुरा। अब जहाँसम्म
जस्तो ठ्याक्कै जस्तो यसमा जोडी हतियारको कुरा आएको छ नि, त्यसमा एमाले सहमत छ, पुलिसलाई हतियार चाहिन्छ चाहिँदैन, देशको लागि आवश्यक छैन हतियार।
हामीले नेकपा एमाले, म त्यो प्रसङ्गमा पनि आउँछु, अहिले नागरिकता छ। अब अर्को नागरिकताको विषयसित जोडिएको कुरा के हो भने हामीले छिमेकी मुलुकहरूमा पनि दक्षिण एसियाको कुरा गर्दाखेरि हाम्रो छिमेकी मुलुक हाम्रो सम्बन्ध कायम हुने देश हो, मुलुक हो। त्यहाँको नागरिकता सम्बन्धी प्रावधान के छ? सिङ्गो दक्षिण एसियामा नागरिकता सम्बन्धी प्रावधान के छ? हामीले ती चिजहरूलाई पनि हेक्का राख्नै पर्छ। हाम्रा छिमेकी मुलुकहरूका हाम्रा अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्, यो कुरालाई पनि मध्यनजर गर्दै अघिल्लो पटक विधेयक पेश भइरहँदा गम्भीरतापूर्वक ढङ्गले विषय उठ्यो। त्यो विषय के उठ्यो भने हाम्री नेपाली चेली भारतको बुहारी हुँदा भारतको संविधानले, भारतको कानुनले 7 वर्ष नागरिकताको निम्ति कुर्न पर्ने प्रावधान छ। अब भारतको चेली नेपालको बुहारी भएर आउँदा हामीले बिहे भएको भोलिपल्ट हाताहाती जुन नागरिकता दिने कुरा गर्यौं, यसले हामी हाम्रा चेलीको जे पीडा छ, चेलीको अधिकार जसरी खोसिएको छ, त्यो विषयमा हामी संवेदनशील हुन सक्यौँ कि सकेनौँ? अहिले गठबन्धनभित्र रहेका धेरै मान्य सदस्यहरूले समान हुनपर्छ भनेर आवाज उठाउनु, धेरै बहस छलफलपछि समान हिसाबले 7 वर्ष, त्यसो भन्नुको मतलब आर्थिक गतिविधि गर्न नपाउने होइन, राजनीतिक र प्रशासनिक काम बाहेक सबै गतिविधि गर्न पाउने गरी 7 वर्ष बस्ने, अरू काम कारबाही नरोक्नको निम्ति परिचय पत्र दिने भन्ने ढङ्गले त्यहाँ सहमति भएको थियो। आज बिना छलफल बिना सहमति त्यसलाई फ्याँकेर भोलिपल्टै दिने खालको जुन कुरा आयो, यसमा मैले धारणा बुझ्न मात्रै खोजे। वास्तवमा हिजो चर्का कुरा गर्ने 12 हात उफ्रेनीहरूले आफ्नै चेलीको सन्दर्भमा कति संवेदनशील छन्, चेलीको समस्या सम्बन्धी कति गम्भीर छन्, जो आज हिजो सभापति थिए आज मन्त्री छन्, ती मान्यहरू किन मौन छन्? किन यो समानताको हकलाई स्थापित गर्ने आवाज उठाउँदैन? यस विषयमा उहाँहरूको धारणा के हो? हामीले धारणा खोजेका छौँ। यस्ता गम्भीर विषयहरू जो हामीले छलफल गर्नुपर्ने हुन्छ। हामीले सरसरी हेर्दा पनि के देखिन्छ भने भारतमा 7 वर्ष, दक्षिण एसियाकै कुरा गर्ने हो भने बङ्गलादेशमा 2 वर्ष, अफगानिस्तानमा 7 वर्ष, श्रीलङ्कामा 7 वर्ष, मालदिप्समा 12 वर्ष मापदण्ड छ। यो खालको स्थिति छ। अनि हामी अरू मुलुकहरूको अभ्यास के हो, हामीले के गर्दा राम्रो हुन्छ, राष्ट्रियता के गर्दा दह्रो हुन्छ भन्ने कुरा हेक्का नराखिकन अहिले सत्ता गठबन्धन टिकाउने, भोट बटेल्ने हिसाबले नागरिकता जस्तो विषयमा आफ्नो स्वार्थ अनुकूलका जे कुरा गर्दैछौँ, यसमा हाम्रो गम्भीर ध्यान आकर्षित भएको छ र पुरानो विधेयकमाथि नै छलफल गर्न पर्छ। अहिले आएको विधेयक भन्दा पुरानो विधेयकमाथि छलफल गरेर नमिलेका कुरा मिलाएर नागरिकता विहीन नागरिकहरू जो समस्यामा परेका छन् तिनका समस्याको समाधान गर्ने, तिनलाई नागरिकता दिलाउने, पहिचान दिलाउने, तर हामीले गरेको व्यवस्थाबाट अरू खालका छिद्रबाट छिर्ने खालका जे प्रावधान छन् ती प्रावधानहरूलाई पुरै बन्द गरेर हामीले राष्ट्रियता दह्रो बनाउनु पर्छ। हाम्रा नेपाली नागरिकले नागरिकता पाउनुपर्छ, नेपाली नागरिकले नागरिकता पाउनुपर्छ भन्दा अन्य बाहिरी मुलुकका मान्छेहरूले पनि हाम्रा छिद्रबाट नागरिकता लिने स्थितिको बन्द गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। मेरो कुरा यही हो। धन्यवाद।